दाजु, स्वागत छ हजुरलाई।
हजुर, धन्यवाद।
गत आइतबार राति सुनसरीको कप्तानगञ्जमा हिन्दू र मुस्लिम समुदायबीच जुन घटना घट्यो, यो घटना घट्नु पछाडिको कारण र यो सामान्य विवाद देशैभरि कसरी फैलियो र यो सुरक्षा र सरकारको नियन्त्रणभन्दा बाहिर जानुको सङ्केत के देख्नुहुन्छ?
अब यो घटनालाई मैले अलिकति यसको पृष्ठभूमि चाहिँ सँग जोडेर मात्रै चाहिँ बुझ्न सकिन्छ जस्तो लाग्छ मलाई। पहिलो कुरा, जस्तो अमेरिकाले सन् 2018 देखि भनेको 8 वर्ष अगाडिदेखि पटक पटक एउटा रिपोर्ट, उसको आतङ्कवाद विरोधी चाहिँ विश्वभरिको एउटा रिपोर्ट हुन्छ, त्यसको नेपाल च्याप्टरमा नेपाल मुजाहिद्दिन आतङ्कवादीहरूको सेल्टर हो भन्ने त्यसले बारम्बार लेखेको छ। माने एउटा प्रचार उनीहरू गर्दै आएका छन्, होइन? मुजाहिद्दिन आतङ्कवादी, इन्डियन मुजाहिद्दिन भनेको छ, उनको सेल्टर हो भन्ने भनेको छ एउटा कुरा। र दोस्रो, इन्डियनहरूले पटक पटक कहिले जहाज अपहरण, कहिले के, सबै मुस्लिम आतङ्कवादीहरूको कारबाही नेपालभित्र भइरहेछ भनेर इन्डियाले प्रचार गरिरहेछ। पहिले हामी यो पृष्ठभूमिलाई बुझ्न जरुरी किन देख्छु भन्छ भने, जस्तो उनले कुनै पनि घटना घटाउनुभन्दा अगाडि त्यसको प्रचार गर्छन् र त्यो हो भन्ने खालको एउटा वातावरण सिर्जना गर्छन्। यो पृष्ठभूमिलाई ध्यान दिने एकदम आवश्यक छ। दोस्रो चाहिँ यो प्रहरी आइजिपीको त्यो घटनाभन्दा 2-3 दिन अगाडि एउटा बयान आएको छ, 3 दिन अगाडि एउटा बयान आएको छ।
3 दिन अगाडि श्रावण 8 गते
उनले के भनेका छन् भन्छ भने, खुला सिमानाको समस्या देखाएर शरणार्थीहरूको जो घुसपैठ छ र अवाञ्छित तत्त्वहरूको जो चाहिँ घुसपैठ छ त्यो धेरै चाहिँ तपाईँको डरलाग्दो हुँदै गएको र तराईको क्षेत्र संवेदनशील अवस्थामा रहेको भन्ने उनले भनेका छन्। र त्यो घटना त्यो उनले भनेको 3 दिनपछि यो घटना भएको छ भनेपछि यिनीहरू सबैलाई थाहा छ। दोस्रो कुरा। तेस्रो कुरा, जस्तो अहिले बाहिर मिडियामा जे समाचार आइरहेछ नि, गृहमन्त्रीमाथि ठुलो प्रश्न उठिरहेको छ, उनी पुरै उदासीन जस्तो देखिएका छन्। र बाहिर मैले इन्डिया यहाँ नेपाली मिडियाहरूमा हेरेँ, बालेन यो घटनामा पुरै उदासीन र रवि सक्रिय, अथवा यो के हो, कसरी भयो, के काम, अब के कसरी रोक्ने भन्नेमा रविको जुन सक्रियता देखिन्छ, बालेनको त्यो छैन। उनी बिल्कुलै उदासीन, नथाहा पाए जस्तो गरेर उनी बसिरहेका छन्। सामान्य औपचारिकता बाहेक बढी गतिविधि केही छैन भन्ने समाचार आइरहेका छन्। र यससँग मैले जोड्ने अर्को के हुन्छ भने नेपालको भूराजनीति। यो हामीले 2047 सालपछि क्रमबद्ध रूपमा चाहिँ यहाँ घटनाहरू हामीले हेरिरहेछौँ। जस्तो दासढुङ्गा, दरबार हत्याकाण्ड, माओवादी युद्ध, 12 बुँदे समझदारी, 61-62 को तपाईँको त्यो आन्दोलन, अनि चाहिँ अब लगायतका गएको भदौसम्म जति पनि घटनाहरू हेऱ्यौँ नि, कुनै पनि घटनाहरू चाहिँ यहाँ स्वतन्त्र रूपमा घटेका छैनन्। हामीले यो चिजलाई राम्रोसँग बुझ्नुपर्छ र यी घटनाहरूका पछाडि बाहिरकै शक्तिहरूको हात छ। र मलाई के लाग्छ, मैले जो अगाडि भने नि, त्यो तपाईँको अमेरिकनहरूको प्रचार, इन्डियनको प्रचार 7-8 वर्षदेखिको, अनि त्यसपछि तपाईँको यो पुलिस चाहिँ तपाईँको प्रमुखको चाहिँ यो भनाइ र यिनका गतिविधिहरू, यो सबै चिजलाई हेर्ने हो भने यो बिल्कुलै बनी बनाऊ र नियोजित हो। र मलाई विश्वास के छ भन्छ भने, अमेरिकाले 2018 मा जो प्रचार गर्न सुरु गर्यो मुजाहिद्दिनको सेल्टर भनेर, त्यसलाई कार्यान्वयन गर्ने यिनीहरू सुरु गरेका छन्,
कार्यान्वयनको चरण सुरु भयो।
सुरु भयो।
हजुर,
र अब त्यो कहाँबाट बुझिन्छ भन्छ भने, जस्तो प्रहरी आइजिपी के अरे चाहिँ आइजिपीकै कुरा सुन्ने हो र नेपालका मिडिया हेर्ने हो भने अहिले चाहिँ तपाईँको जस्तो सोमालियन, रोहिङ्गा र पाकिस्तानी समेत मुस्लिमहरूको चाहिँ बाढी लागेको छ नेपालमा। मैले पश्चिम पनि बुझेँ, नेपालगञ्ज नागाबाट पनि त्यस्तै छ। अब नेपालगञ्ज नागा भन्छु, यो चाहिँ तपाईँको यो राप्ती नदीदेखि यतातिरको जो बाँकीको भूभाग छ त्यहाँबाट चाहिँ व्यापक रूपमा चाहिँ रोहिङ्गाहरू आइरहेका छन् र बाँकेदेखि सुनसरीसम्मको इलाकाबाट रोहिङ्गाहरू आइरहेछन्। अब यहाँ हामीले बुझ्ने के हो भन्छ भने यो घटनालाई जस्तो अहिले हिन्दू र मुस्लिम जो यो मत मान्छन् नि, तिनी मान्छेहरूको यो समस्यै होइन। अहिले पनि समाचार आइरहेछन्, हामीमा समस्या छैन, हामी मिलेरै बस्न चाहन्छौँ, जसले घटना घटायो त्यसमाथि कारबाही हुनु पर्यो भनेर उनीहरूले माग गरेका घटनाहरू रातो पार्टीमा चाहिँ आइरहेछन्। एउटा त्यहाँको स्थानीय मान्छे छैन। अर्को चाहिँ तर न्यु कस्तो हुन्छ भन्छ भने, जस्तो गएको भदौ 23 गते अब त्यो कार्यक्रम आयोजना गर्ने त राम्रै युवाहरू हुन् होइन, यिनी अमेरिकन जेनजी त होइनन्। तर एउटा परिवेश चाहिँ तपाईँको बनाइन्छ, एउटा परिवेश तपाईँको तयार पारिन्छ, कुनै राम्रो मान्छेहरूलाई अब त्यसको दोष दिनुको निम्ति अथवा द्वन्द्व भड्काउनुको निम्ति चाहिँ एउटा परिवेश तयार पारिन्छ र खेल्छ अर्को। जस्तो पोहोर भदौमा त्यो भयो, आह्वान नबुझेर एक थरीले गरे खेल्यो अर्को।
हजुर हजुर।
त अहिले के देखिन्छ भन्छ भने योजनाभित्र सबै बनिसकेका छ। यिनीहरूको प्रचार हेर्नुहोस् न, तपाईँको नेपालकै शासकहरूको समेत भन्छु मैले, इन्डियनहरूको अझ बढी छ, अमेरिकनहरूको बढी छ। मद्रसा मद्रसा गर्छ। नेपाल कत्रो जमिन छ, नेपाल कत्रो भूगोल छ, कति मद्रासा छन्, त्यहाँ अपरेसन गर्न सकिँदैन। मद्रसालाई हाउगुजी बनाइरहेछन् यहाँ। मानव तिनी आतङ्कवादलाई तालिम दिने केन्द्र हुन् भने हाउगुजी बनाएको छन् पहिलेदेखि। यो हामीले बुझ्नुपर्छ। यो सेन्टिमेन्ट किन बनाइरहेछन्? नै तिनी नियन्त्रण गर्न नसक्ने मद्रसा हुन्, त्यो त होइन, होइन। तर उनले यस्तो प्रचार किन गर्छन् भन्छ भने तिनलाई आश्रय बनाएर उनीहरूले आतङ्कवादी हमलाकारीहरूलाई तालिम दिन्छन्। जस्तो अहिले रोहिङ्गा, सोमालियन, पाकिस्तानी जो आइरहेछन्, व्यापक रूपमा भनिरहेछन् नि, ल्याउने उनीहरू हुन्। तपाईँ अनुमान गर्नुहोस्, जस्तो रोहिङ्गा, सोमालियन, पाकिस्तानीहरू कहाँबाट आइरहेछन्? उडेर, जहाजबाट त आएको छैनन्, आएका छन् इन्डियन भूमि भएर, इन्डियाको बाटो।
इन्डियाको बाटो हुँदै।
अनि चाहिँ बर्माबाट भागेका रोहिङ्गा बङ्गलादेश आउँछन्, बङ्गलादेशबाट इन्डियाको यत्रो लामो दूरी पार गरेर उनीहरू नेपाल पस्छन्। भने त नेपाल त पसाइरहेछ इन्डियाले, त्यति त बुझ्नु पर्यो नि। अमेरिकासँग मिलेर नेपाल पसाइरहेछ इन्डियाले। र इन्डियनहरूले मुस्लिम आतङ्कवादीहरू, मुस्लिम नामका आतङ्कवादीहरू इन्डियाले धेरै पालेको छ। जस्तो तपाईँको इन्डियाको के अरे पाकिस्तानको बलुचिस्तानमा हमला गर्ने जम्मै इन्डियाबाट पालित पोषित हुन्। गिल्गिस्तानमा चाहिँ तपाईँको हमला गर्नेहरू जम्मै इन्डियाबाट पालित पोषित हुन्, अमेरिका पनि त्यसमा छ। भनेपछि त्यस्ता मान्छे यिनले पनि पालेका छन्। मान्छे त जहाँ पनि बिकेको हुन्छ। त्यस कारणले यो चाहिँ के हो भन्छ भने नेपालको भू राजनीति, मैले भन्न खोजेको यो विशेष गरेर 2063 पछि अनि चाहिँ गएको भदौको घटना र चाहिँ तपाईँको त्यसपछि यहाँ देखिएका गतिविधि र यसले सीमा पार गरिसकेका छ। यहाँको जस्तो कूटनीतिक तपाईँको मान्यताको सीमा तोडिसकेका छ यसले। जस्तो दलाई लामाको जन्मोत्सव सिङ्गो सरकारको संलग्नतामा त्यो स्वीकृति दियो होइन। दलाई लामाको जन्मोत्सवदेखि लिएर यो अहिले काठमाडौँ चाहिँ युनिभर्सिटीमा एउटा बृहत् ठुलो कार्यक्रम चलाइँदैछ, नेपालमा पहिलोपटक त्यस्तो कार्यक्रम चलाइँदैछ। माने यिनी सबै घटनाहरूलाई हेर्दाखेरि के दिन्छ भन्छ भने नेपालको भू राजनीतिलाई जुन सोचको निम्ति, जुन मिसनको निम्ति यिनीहरूले गिजुलेका थिए इन्डो पश्चिमा शक्तिहरूले, त्यसको उत्कर्ष सुरु भएको छ। र यो उनले प्रयोग गर्ने भनेको अन्तिममा के हो भन्छ भने जस्तो उनका पहिले पहिले के हुन्थ्यो भने राजनीतिक आवरणका, राजनीतिक मानवीय मूल्यका आवरणका चाहिँ नाराहरू यिनी प्रयोग गर्ने, जस्तो प्रजातन्त्र, मानवाधिकार, समावेशिता। तर त्यहाँभित्र खेल चाहिँ उनको साम्प्रदायिकतै हुन्छ, खेल साम्प्रदायिकता। जस्तो त्यो लोकतन्त्रभित्र उनले पहिचानको मुद्दा उठाउन लगाए, समावेशिताको कुरा गरे, शब्द सुन्दा राम्रो तर नियत चाहिँ पुरै साम्प्रदायिक, समाज भाँडे विभाजन गर्ने, माने सारमा साम्प्रदायिकता हुन्छ। त्यो चाहे बाहिर आवरण राजनीतिक देखियोस्, आर्थिक देखियोस्, तर त्यसको सार साम्प्रदायिक हुन्छ। किन हुन्छ भन्छ भने साम्प्रदायिकता विश्वास र आस्थामा चल्छ होइन। जस्तो जातिको कुरा गर्छन्, जातीयता, अनि त्यसपछि कथित धर्म होइन। अब जस्तो उनले विश्वभरि धेरै प्रयोग, जस्तो 1994मा रुवान्डामा प्रयोग गरे, हुतु र तुत्सी 3 महिनाको बिचमा 10 लाख मारे आपसी लडाइँमा। तर हुतु पनि पातालै छ, तुत्सी पनि पातालै छ, रुवान्डा पनि पातालै छ, उठेन होइन। अब यो चाहिँ बुझ्दैन मान्छेले, त्यो आस्थाको नाममा हिँडेको अन्धोले यो कुरा बुझ्दैन। जस्तो सुदान टुक्रियो, मुस्लिम र क्रिस्चियन बसोबास भएको इलाका भनेर सुदान टुक्र्याइदिए, सुदान त त्यही छ, उँभो त लागेन, त्यो आपसी लडाइँबाट उँभो त लागेन। अनि युगोस्लाभिया त्यही गरे, जाति र धर्मको आधारमा 6वटा देश बनाइदिए युगोस्लाभियालाई। यो प्रयोग यिनले पहिलेदेखि गरिआएका छन् र उनीहरू सफल हुने यो ब्रह्मास्त्र हो यो। किन त्यसमा अन्धता हुन्छ, जातीयता र धार्मिकतामा अन्धता हुन्छ। अब मान्छे आँखा चिम्लेर चाहिँ ज्यान दिन्छ भन्ने उनीहरूको बुझाइ हुन्छ। किन पश्चिमा समाजशास्त्रले त्यो पढाएको हुन्छ। किन यो पनि पश्चिमा समाजशास्त्रकै दोष हो। यो विभाजन, नफरत, घृणा, द्वन्द्व कसरी ल्याउने त्यो पश्चिमा समाजशास्त्रको चाहिँ तपाईँको सिद्धान्त हो।
विभाजन कसरी ल्याउने, द्वन्द्व कसरी खडा सिर्जना। हजुर हजुर
उनले विश्वभरि त्यही पढाएका छन्, त्यही प्रयोग गरिरहेका छन्। त्यसकारणले यो मैले के बुझ्छु भन्छ भने इन्डियन, अमेरिकन, अब त्यसमा युरोपियन पनि होलान् र यहाँको सत्ता, यिनी सबैको मिलोमतोमा जस्तो चाहिँ भदौमा गरे नि त।
हजुर
अब सिंहदरबार आगो लगाएर गर्व गर्ने, छाती पिट्ने मान्छेहरूले होइन, अनि चाहिँ देशलाई उँभो लगाउँछन्। यिनको सपना कुन मिसनमा यिनीहरूले त्यो घटना घटाएका थिए भदौमा, त्यो अपराध कुन मिसनमा, आखिर के त नेपाल त त्यही त छ क्या। भदौमा जे भयो त्यता चाहिँ सिंहदरबार जले, सर्वोच्च जल्यो, संसद भवन जल्यो होइन, त्यत्रो लुटपाट डकैती भयो, नेपाल त त्यही छ, नेपाली त त्यही छ, उँभो त लागेन, उत्थान त भएन यहाँको मान्छेको, देश पनि स्वतन्त्र भएन। र यिनले जे गरिरहेका छन् त्यो दलले गरेका भन्दा पनि चाहिँ घटिया खालका काम गरिरहेछन्, उस्तै काम गरिरहेछन्, चरित्र उही छ। भनेपछि पायो के त मान्छेले? मान्छेको भावनालाई दुरुपयोग गर्ने हो यिनीहरूले। त्यस कारणले भदौमा यो ढङ्गले आएका मान्छेहरूले त्यसमा आफ्नो संलग्नता छैन भनेर चाहिँ छुट्टी पाउने मैले स्थिति देख्दिनँ। यो सबैको मिलेमतो हो। र अन्तिममा के हो भन्छ भने मैले भने नि, राजनीतिक खोलमा चाहिँ खेल्ने, विकासको खोलमा खेल्ने, समावेशिताको खोलमा खेल्ने, पहिचानको खोलमा खेल्ने र सारमा त्यसलाई साम्प्रदायिकतामा लैजाने। जस्तो जनकपुर पनि भयो नि त, त्यो गम्भीर घटना छ, त्यो जनकपुरको घटना जो जानकी मन्दिरको घटना भयो, त्यो गम्भीर घटना छ।
हजुर हजुर। हर्क साम्पाङलाई चाहिँ त्यहाँ प्रवेश निषेध लगाइएको कुरो।
प्रवेश निषेध मात्र होइन, उनीहरू किन गए, के को निम्ति गए होइन, त्यो पनि प्रश्नसँग जवाब दिनुपर्छ। किन भन्छ भने होला मान्छेलाई थाहा पाउँदैन होला, विदेशीले हरेक कोणबाट खेल्छ। मेरो त प्रश्न के छ भन्छ भने जानकी मन्दिरसँग हर्क साम्पाङको के सम्बन्ध, किन जानु पर्यो त्यहाँ? उनी हिन्दू नै होइनन्, कथित धर्मको कुरा गर्दा उनी हिन्दू नै होइनन्। अनि अर्को पक्ष हेर्नुहोस्, अनि कोही व्यक्ति गयो अरे, ल आफ्नै देशको एउटा सम्पदा हो, दर्शन गर्ने हेर्न गयो अरे, अनि अर्कोलाई आपत्ति किन? अनेक कुरा छन्, भित्र खेल अर्कै हुन्छ, सबै प्रयोग गरिएका हुन्छन्, सिधा अप्रत्यक्ष। त्यसकारण यो के हो भन्छ भने अब आतङ्कवाद, साम्प्रदायिक आतङ्कवादको कोर्समा नेपाललाई लैजाने खेल हो, त्योभन्दा बढी केही पनि होइन। मैले बुझेको सन् 18 देखि भने मैले अघि नै, जो मुजाहिद्दिनको सेल्टर अथवा नेपाल चाहिँ मुस्लिम आतङ्कवादीहरूको सेल्टर हो भन्ने अमेरिकाले इन्डियाले प्रचार गर्दै आएको छ, त्यसको कार्यान्वयन गर्ने चरणमा यिनीहरू प्रवेश गरेका छन् र यो घटना देशभरि फैलिन्छ, मलाई यसमा पूर्ण विश्वास छ।
हजुर हजुर। यो घटना अहिले यहाँसम्म आइपुग्दाखेरि यो सुनसरीको घटना तपाईँले हाम्रै टेलिभिजनमा पनि बारम्बार यो सन् 2018 को अमेरिकन रिपोर्ट, त्यो मुजाहिदिनको कुरा, त्यसपछि शरणार्थीका कुराहरू तपाईँले पटक पटक उठान गर्दै आइरहनु भएको थियो। यो रोहिङ्ग्या, पाकिस्तानी, त्यसपछि तिब्बती शरणार्थी, तिब्बती शरणार्थी त यो बुढानीलकण्ठमा चाहिँ 50,000 नेपाली नागरिकता दिएर त्यहाँ राखिएका कुरा पनि तपाईँले सार्वजनिक गर्दै आइरहनु भएको थियो। यो कुराहरू चाहिँ केही समय अगाडि नेपालका मानिसहरूले यो एउटा कन्सपिरेसी थ्योरी नकारात्मक भन्ने हिसाबले हेर्थे, तर सबै कुराहरू तपाईँका कुराहरू 10-12 वर्ष अगाडिदेखि तपाईँले जे कुरा भन्दै आइरहनु भएको छ ती कुराहरू राम्रोसँग केलाएर हेर्ने हो भने ती सबै कुराहरू चाहिँ प्रमाणित हुँदै आइरहेको छ। अब यो सुनसरी घटनासम्म आइपुग्दाखेरि जसरी यहाँ धार्मिक र जातीय सम्प्रदाय बीच द्वन्द्वको अवस्था सृजना भयो नि, जस्तै यो अवस्था सृजना गरेर अब नेपालभित्र चाहिँ के तिनीहरूलाई लडाकु बनाउने अनि लड्न चाहिँ कोसँग लड्ने अथवा के गर्ने यो अब?
सुन्नुहोस्, मेरो एउटा पहिलो प्रश्न के छ भन्छ भने जस्तो त्यहाँ बोलबम भन्ने जो समूह छ, हिन्दू समूह, अब त्यसले त त्यो बाजा गाजा अथवा जुन साउनमा जो शिवको उसको निम्ति ऊ गरिन्छ त्यो त वर्षौँ वर्ष गर्दै आएको होला, सधैँ नै गर्दै आएछ।
हजुर, सधैँ नै गर्छन्, त्यो प्रत्येक वर्ष नै गर्छन्।
अनि पहिले किन भएन, पहिले आपत्ति किन जनाइएन होइन? र अब सरसर मैले भने नि, मैले भदौको 23 गतेको उदाहरण किन दिएको भन्छ भने यो घटना हेर्दा सरसर्ती हेर्दा बाहिर होइन, अब लुकेका घटनाहरू छोडेर सरसर्ती हेर्दा बाजा बजाउन रोक्नुपर्छ भन्ने पक्ष दोषी देखिन्छ। किन बाजा त वर्षेनी बजाएको छ नि त, होइन, पहिले डिस्टर्ब गरेन, यसैपालि डिस्टर्ब किन गर्यो? किन गर्यो भन्छ भने अब लडाउने समय आयो, त्यस कारण डिस्टर्ब गर्यो। र त्यो डिस्टर्ब गर्यो भन्ने मान्छे त्यहाँको सर्वसाधारण होइन, मलाई त्यो विश्वास छैन। मैले बुझेकै त्यहाँ के भन्छन् भन्छ भने जसले त्यो विवाद झिक्यो, त्यो बाजा जो डिजे बाजा रोक्नुपर्छ, यो डिस्टर्ब गर्यो भने जसले विवाद जसले उकास्यो नि त्यो मान्छे अज्ञात छ, त्यो मान्छे त्यहाँ छैन, अपरिचित छ,
त्यहाँका स्थानीय मान्छेले कम्प्लेन गरेका छैनन्।
छैनन्, छैन होइन। स्थानीय मान्छेले त हामी त मिलेरै बसेका छौँ, यो जसले गरायो त्यसमाथि कारबाही हुनुपर्छ भनिरहेछन्। माने त्यो बाजाको न्यु खोज्ने जो मान्छेहरू, ती मान्छेहरू त्यहाँ छैनन् अहिले, तिनी भागिसके होइन। अब को हुन् कसैले भन्न सक्दैन, रातिको समय हो, को हुन् कसैले पनि भन्न सक्दैन। भनेपछि यो गएको भदौको जस्तो के हुन्छ भने आयोजना एउटालाई गर्न लगाउने अनि एक्सन गर्ने त अर्को देखियो नि गएको भदौमा, त्यो तयारी त भित्र थियो। यहाँ पनि के भयो भन्छ भने डिजेको नाममा न्यु खोज्न एउटा गयो होइन, तपाईँको एक्सन चाहिँ अर्को तयारी गरेको मान्छेले लियो, हिंसा अर्कोले गर्यो। जस्तो चाहिँ कम्मरभन्दा माथि गोली लागेको छ, अब यो मानिसको घटना घटिरहेको छ त्यहाँ होइन, जबकि कम्मरमाथि गोली हान्न पाइँदैन, यिनको नियममा कम्मरमाथि गोली हान्न पाइँदैन।
हजुर हजुर
अर्को कुरा त्यो गोली प्रहरीले चलाएको भनी विश्वसनीय आधार पनि छैन, विश्वसनीय आधार पनि छैन। त्यो गोली कसले चलायो यहाँ कसैले भनिरहेको छैन। सायद यो मिडियामा आएको बालेन र सुदन गुरुङको घटनाप्रति उदासीन छन् भन्ने जो समाचार आइरहेको छ नि, त्यो समाचारले त्यही सङ्केत गरेको देख्छु मैले। र अर्कोतिर अहिले मैले त्यहाँ बुझेको, मैले फोनमा सामान्य अलि टाढाका व्यक्तिहरूसँग बुझिरहेको छु, अब मान्छेको हात हातमा हतियार छ अरे, अहिले हतियार लिएर मान्छे घुमिरहेको छ होइन। हतियार कहाँबाट आयो, कसले दियो भनेपछि यो सबै जस्तो यहाँ काठमाडौँमा पटक पटक उठ्छ नि, बौद्ध गुम्बाहरूको कुरा उठ्छ नि, बस त्यहाँ त्यही हो। अब त्यो क्षेत्र कस्तो रहेछ भन्छ भने सुनसरीको दक्षिण तिनवटा पालिकाहरू, गाउँपालिकाहरू 70% चाहिँ जनसङ्ख्या मुस्लिमहरूको छ, 70%। उनले त्यस्तो इलाका छानेका छन्।
हजुर हजुर
किन त्यो आरोप त मुस्लिममाथि लाउनु पऱ्यो नि त, अब भड्काएर मुस्लिममाथि आरोप लाउनु पऱ्यो। त्यस कारणले उनीहरूले मुस्लिम बहुल जनसङ्ख्या भएको ठाउँलाई छानेका छन् र यो पुरै बनी बनाऊ किन अब ल्याएका छन् पनि मुस्लिम शरणार्थी, राखेका त्यतै होलान्, मद्रसा यिनकै कन्ट्रोलमा हुन्छन्। साँच्चीकै भन्छ भने मद्रसा यिनकै कन्ट्रोलमा हुन्छ जसले यो घटना घटाउँछ र त्यसले नै ल्याएर राख्छ। र मैले योभन्दा अगाडि गएको भदौमै तपाईँको भनेको थिएँ, हतियार अहिले पनि मान्छेको हात हातमा छ अरे, धेरै हतियारधारी हिँडिरहेछन्। मैले उही बेला भनेको थिएँ कि तपाईँको जस्तो झापामै AK-47 राइफलहरू होइन स्टोर गरिएका ठाउँहरू देख्ने मान्छेहरूले पनि तपाईँको बयान के भनेका छन्, कुरो गरेका छन्। र त्यस्ता हतियार थुप्रै, अब खुला सिमाना छ, अब हतियार आउने कुरा सामान्य कुरा भयो, कुनै ठुला कुरा पनि भएन। अब इन्डिया नै त्यसमा लागेपछि त्यो सामान्य कुरा भयो। यो सबै बनी बनाऊ हो, यो सबै बनी बनाऊ हो। मैले बुझेको नेपालको भूराजनीतिको जस्तो क्लाइमेक्स अन्तिम चरण, मैले बारम्बार भनेको छ है, म फेरि सम्झाउँछु, जस्तो बालेनको जो प्रयोग भयो यसपछि अब एउटा अन्तिम चरण सुरु हुन्छ र त्यो भयानक र अत्यन्तै विस्फोटक हुन्छ।
हजुर हजुर।
मुद्दा पनि त्यही ढङ्गको हुन्छ अब होइन। जस्तो जेनजी भन्ने मुद्दा के हुन्छ भने एउटा वर्ग उमेर वर्गको समस्याको कुरो थियो त्यहाँ होइन। खेल उनको अर्कै भए पनि त्यहाँ कुनै अन्धताले काम गर्दैन। जस्तो त्यो युवा वर्ग कसैका विरुद्ध आँखा चिम्लेर त लाग्दैन नि त,
बाहिर त एउटा देखाउनु पर्यो, उठाउँदाखेरि त्यसरी उठाउनु पर्यो।
बाहिर एउटा देखाउनु पर्यो, त्यसरी उठाउनु पर्यो, तर त्यो वर्ग त साम्प्रदायिकतामा जाँदैन होइन। तर अबको खेल चाहिँ पुरै साम्प्रदायिक हो, धर्म र जाति, यो दुईटा मुद्दा हो। र यहाँ कस्तो छ भन्छ भने अब यो अन्तर्राष्ट्रिय सम्बन्धलाई ठिक ढङ्गले बुझ्नुपर्छ। यहाँ जस्तो यहाँ हिन्दू भनेर इन्डियनले भगाउनु खोजिरहेछ, आरएसएसले पहिलेदेखि त्यसका बोकाको रूपमा काम गर्ने यहाँ धेरै अपराधीहरू छन्। अर्कोतिर मुस्लिमको नाममा खेल्नेहरू मान्छेहरू त्यस्तै छन्। तर यिनको सम्बन्ध गजबको हामीले कहाँ देख्नुपर्छ भन्छ भने जस्तो म इन्डियाकै भन्छु, यिनी कुनै जस्तो आरएसएस भयो अथवा पश्चिमाहरूले बारम्बार अस्ति चाहिँ तपाईँको उहाँको आयो नि एकजना के अरे अमेरिकाको चाहिँ मार्को रुबियो भन्ने आयो, इन्डिया आयो होइन। ऊ सिधै पहिले कलकत्ता चाहिँ के अरे मदर टेरेसा फाउन्डेसनमा गयो। इन्डियामा पहिले कसैलाई राजनीतिक नभेट्दै सिधै मदर टेरेसा फाउन्डेसनमा गयो। त उसले सङ्केत दिन खोज्या के हुन्छ भने हिन्दूको विरुद्धमा क्रिस्चियनहरूलाई उसले उचाल्न खोज्या हो, सङ्केत त्यहाँ दिन खोज्या हो।
पहिलोपटक जानु। अब नेपालमा कस्तो छ भन्छ भने अब इन्डियाको कथित हिन्दू भने मैले हिन्दू र मुस्लिमको नाममा अब उनी जहाँ खेल्न खोज्दैछ नि, यसबाट होसियार हुनुको निम्ति बुझ्नुपर्ने कुरा गर्दैछु मैले आरएसएसको हिन्दुत्वको कुरा गर्छु पहिले। अब नेपालमा खतरा त्यहाँबाट आउँछ। आरएसएस बीजेपी कस्तो भन्छ भने इन्डियामा 3 वर्ष अगाडि एउटा कानुन बन्यो। त्यो कानुनले के भन्छ भने दक्षिण एसियाबाट इन्डियामा आएर लामो समयदेखि बसोबास गरेका र नागरिकता पाउन योग्य रहेका, समयको हिसाबले त्यो चाहिँ मापदण्ड पुरा गरेका सबैलाई नागरिकता दिने एउटा ऐन बनायो। तर त्यसले मुस्लिमलाई रोक्यो, मुस्लिमलाई नदिने। तर त्यसले इसाई रोकेन। सुन्नुहोस् है मेरो कुरो, अरू त छोडिदिनुहोस्, अब बुद्धिस्टहरू, जैनहरू, अब हिन्दूहरू भने त झनै झनै एउटै जस्तो तपाईँको सर्कलका परे। त्यसले यहुदीलाई पनि रोकेन, त्यसले चाहिँ क्रिस्चियनलाई पनि रोकेन, होइन, त्यसले अरू युरोपियन कुनै सम्प्रदायलाई पनि रोकेन, त्यसले रोक्यो मुस्लिमलाई। भने त्यो आरएसएसलाई कसरी बुझ्ने, बीजेपीलाई कसरी बुझ्ने? माने मुस्लिम विरुद्ध तपाईँको पश्चिमा र इन्डियन सत्ता, कथित हिन्दूवादी सत्ताको सहकार्य छ मुस्लिम विरुद्ध। यो हामीले इन्डियामा देखिरहेछौँ। जस्तो यहीँको घटना मैले, जस्तो रोहिङ्गा सोमालियन वा पाकिस्तानी वा कुनै पनि देशका, यहाँ त 20-22 देशका शरणार्थी छन्। अब सबै योजना बनाउने अमेरिकनहरू, युरोपियनहरू, अनि त्यसलाई कार्यान्वयन त इन्डियाले गर्छ, जमिन त उसले दिन्छ नि, त्यहाँ पनि यसको सहकार्य देखिन्छ। इन्डिया अछुतो छैन। जस्तो यस्ता घटना धेरै हेरे हुन्छ, गएको भदौको घटना हेरे हुन्छ। त्योभन्दा अगाडि मैले बारम्बार एउटा कुरा उठाउँछु, माओवादी युद्ध 10 वर्ष लड्यो, तपाईँ त्यसको इतिहास हेर्नुहोस् त, 7.75 वर्ष बीजेपीको सत्ता छ। माओवादीलाई बीजेपीले पालेको हो, लडाएको हो। अटल बिहारी वाजपेयीको रक्षा मन्त्री जर्ज फर्नान्डिस जो चाहिँ क्रिस्चियन थियो, माओवादीको लजिस्टिक मामिला हेर्ने नै उही थियो जिम्मा। अनि हरमिस थाराकान त्यो पनि क्रिस्चियन थियो, रको प्रमुख। माओवादीको सङ्गठन उसले हेर्थ्यो, सङ्गठनको मामिला हरमिस थाराकानले हेर्थ्यो र लजिस्टिक आपूर्तिको चाहिँ मामिला चाहिँ जर्ज फर्नान्डिसले हेर्थ्यो। गराइरहेको थियो बीजेपीले, अटल बिहारी वाजपेयीको सरकार। यो त हामीले देखिरहेछौँ नि। अनि मैले यो किन भनेको हुन्छ भने नेपालीहरू यो बीजेपीले नेपालभित्र प्रभुत्व जमाउनुको निम्ति जो हिन्दुत्वको कुरो गर्छ नि, यसबाट बच्न जरुरी छ एकदमै। यिनी हिन्दू पनि होइनन्, हिन्दुत्वको बचाउ यिनको मामिला पनि होइन, मुद्दा पनि होइन। र यिनीहरूले अपराधको निम्ति यिनले जति सहकार्य गरेका छन् त्यही पश्चिमको क्रिस्चियन दुनियाँसँग गरेका छन्। सहकार्य उनीसँग छ। पछिल्लो कालमा उनको लगाव हेरौँ न, मोदी गएर इजरायलमा के बोले, इन्डिया हाम्रो मातृभूमि, इजरायल हाम्रो पितृभूमि, फादरल्यान्ड भने नि उनले। उनले लगाव त्यसरी प्रदर्शन गरिरहेका छन्। र यसलाई हिन्दू र मुस्लिमको रूपमा बुझ्ने आत्मघाती बाटोतिर नेपाली गयो भने मासिने नेपाली नै हो र नेपाली उँभो लाग्दैन। हुतु र तुत्सी जे भए अथवा सुडान जे भयो, नेपालीहरू त्योभन्दा माथि जाँदैनन्। बर्बादी हुने नेपालीहरूको हो, मर्ने यहीको मान्छे हो, चाहे मुस्लिम चाहे हिन्दू चाहे चाहिँ अर्को कुनै समुदाय। नेपालीको सरोकारको मुद्दा होइन, यसबाट बस्नुपर्छ। र उनीहरूले विशुद्ध सबै मिलेर आतङ्कवादीहरू नेपाललाई, त्यो मात्र होइन राष्ट्रसङ्घ समेत मिलेर भन्छु मैले, जस्तो यहाँ राष्ट्रसङ्घको शरणार्थी उच्च आयोग छ नि काठमाडौँमा, त्यसले के गरिरहेछ वर्षौँदेखि के गरिरहेछ भन्छ भने बाहिरबाट शरणार्थी खेर्ने, अनि चाहिँ जस्तो शरणार्थी भनेपछि त त्यो त यहाँको गृह मन्त्रालयले त्यो शरणार्थी हो कि होइन भने प्रमाणीकरण गर्नुपर्छ। अनि गृह मन्त्रालय पनि थाहा दिन्न, परराष्ट्रलाई पनि थाहा हुँदैन, सिधै अब सबै उनको कन्ट्रोल छ, सबै उनका एजेन्ट हुन् सत्तामा बस्ने, सिधै त्यही आयोगको कार्यालयमा लग्छ, शरणार्थीको प्रमाणपत्र दिन्छ र चाहिँ शरणार्थी भनेर बसाइदिन्छ। रोहिङ्गाहरू जम्मै त्यही गरेको हो होइन। यहाँको सरकारले प्रमाणीकरण गरेको छैन कुनै पनि शरणार्थी,
सरकारले प्रमाणीकरण नगरिकन सिधै त्यहाँ गएर चाहिँ नि
सिधै उसले बसाइदिन्छ, शरणार्थी प्रमाणपत्र दिन्छ, उसले बसाइदिन्छ।
नेपाल सरकारले पनि त्यसलाई रोक्न सक्ने हैसियत राख्दैन।
रोक होइन, हैसियत कसरी राख्ने? उसैले नियुक्त गरेका मान्छे हुन्छ, सुदन गुरुङले रोक्छ अब होइन, दलाई लामाको टिओबीले अनि शरणार्थीहरू चाहिँ तपाईँको रोक्छ होइन। यो विश्वास जसले गरिरहेको छ नि त्यही हो मूर्ख भनेको होइन। अनि उनी रोक्छन्। जस्तो तपाईँले भन्नुभयो नि तपाईँको के अरे यो 50,000 तिब्बतीहरू विश्वभरिबाट नेपाल ल्याउने ओलीकै पालामा हो। यसलाई बसोबास गर्नुको निम्ति सबै ठाउँ मिलाऊ भन्ने ओलीकै पालामा भनेको छ अमेरिकाले। धमाधम नागरिकता दिइरहेछन् अनि यिनले रोक्छन्। अब यिनलाई जो मान्छे यिनको खाएर यिनको सीतामा अपराध गरेर त्यो ठाउँमा जागिर खान पठाइएको हुन्छ, त्यसको हैसियत हुन्छ, उसलाई किन सोध्छ? राष्ट्रसङ्घको के अरे शरणार्थी आयोगले यिनलाई किन सोध्छ आफ्ना कर्मचारीलाई? नेपालको समस्या यो हो। त्यस कारणले नेपालीहरू बस्न जरुरी छ। मैले भने नि राज्य छैन, राज्य नेपालीको होइन, यो भ्रम पाल्दै नपाले हुन्छ। न सेना, न पुलिस, न कर्मचारी तन्त्र, न सरकार, नेपालीको कोही पनि छैन।
अब यहाँनिर
नेपाली यो बुझेर जोगिन सक्यो भने जोगिन्छ, होइन भने हजारौँ मान्छे यहाँ बलिका बोका बन्छन् र देशमा उनीहरूले आगो लगाउँछन्।
हजुर
हुने यति हो।
नेपाल सरकारको यो भूमिकाको विषयमा म आउँछु, अलिकति यो सुरक्षाको विषयमा। अब यस्ता खालका सामान्य घटनाहरू हेर्ने हो भने जति बेला त्यो घटना घट्यो, घटना घट्ने बित्तिकै अब सम्पर्कहरू हुन्छन्, त्यहाँभित्र चाहिँ आदान प्रदान गर्ने उनीहरूका चाहिँ संयन्त्रहरू हुन्छन्। साँच्चै चाहने हो भने सुरक्षा निकायले त्यसलाई तत्कालै चाहिँ नियन्त्रण गर्न सक्छ। त्यस्ता सामान्य घटनामा उसले टुङ्ग्याउन सक्छ, यसरी नफैलिनु पर्ने हो। तर घटना जसरी चाहिँ सल्कियो, फैलिँदै अगाडि बढिरहेको छ। तपाईँले भन्न त भन्नुभयो नेपालमा राज्य छैन, नेपालका प्रहरी कर्मचारी सुरक्षा निकाय सेना नेपालका होइनन्, भ्रम नपरे हुन्छ भनेर भन्नुभयो नि। किन उनीहरूले नियन्त्रण गर्न नचाहेका हुन्, सक्दैनन् अथवा के त यो?
होइन यस्तो यिनले जस्तो यिनले नियन्त्रण गर, जस्तो जसलाई नियन्त्रण गर्ने यिनी चाहन्छन् नि, तिनलाई यिनले पानी मुनि गए पनि समातेका हुन्, पानी मुनि लुके पनि समात्छ यिनीहरू। यिनीहरूसँग मेकानिजम नभएको होइन, यिनीसँग त्यो क्षमता नभएको होइन, तर यिनीहरू गर्दैनन्। किन गर्दैनन् भन्छ भने यिनीहरू बिकिसकेका हुन्छन् र उनकै काममा खटाइएका हुन्छन् यिनीहरू। यिनी खटेको, जस्तो म तपाईँको सेनाको उदाहरण दिन्छु। अहिले सेना चाहिँ परिचालन भइरहेछ। यो सुनसरीको घटना र पोहोर भदौको घटना प्रकृतिको हिसाबले म कुरा गरेँ, प्रकृतिको हिसाबले यो सुनसरीमा भएको घटनाभन्दा यो एउटा स्थानीय घटना हो होला, भोलि फैलिन सक्ने खतरा हुन्छ, त्यसमा सचेत आफ्नो ठाउँमा छ, तर स्थानीय घटना हो। त्योभन्दा डरलाग्दो घटना त सिंहदरबारको आगो हो नि, त्यो त देशमाथि आगो लगाएको हो नि, होइन?
हजुर हजुर
तपाईँको प्रतीकात्मक रूपमा हेर्ने हो भने त त्यो त भयावह हो, त्यो त सिङ्गो राष्ट्रमाथि आएको चाहिँ सङ्कटको अवस्था हो त्यो सिंहदरबारमाथि आगो। तर सेनाले के भन्यो, मान्छे मर्छन् भन्ने निभाएनौ भन्यो, होइन? राष्ट्रमाथि आएको सङ्कट, सिंहदरबार जल्ने भनेको राष्ट्र जलिरहेको हो, त्यो त राष्ट्रको टाउको हो सिंहदरबार, होइन?
हजुर हजुर।
राजनीतिक रूपमा हेर्दा अब त्योभन्दा यसले मान्छेको ज्यान मूल्यवान देख्यो रे, त्यो भएर ऊ परिचालन भएन, गइरहेछ, दौडेर गइरहेछ, दौडेर गइरहेछ अहिले। अनि त्यहाँ मान्छेको ज्यान हुन्छ कि हुँदैन? त्यहाँ मान्छेको ज्यान छ कि छैन? उसले गोली चलाउँछ चलाउँदैन? अनि त्यो चाहिँ तपाईँको किरा फट्याङ्ग्रा जस्तो किन मानियो? गोली चलाउनै गएको होला, होइन? त्यस्तै भयो भने गोली चलाउला। त्यहाँको मान्छे किरा फट्याङ्ग्रा किन मानियो? किन त्यो जनता हो। सिंहदरबार जलाउने यस्तो मूल्यवान किन मानियो? त्यो अमेरिका र दलाई लामाको फौजी हो, कसले बुझ्दैन कुरा। अनि यिनको यो सबै नाटक हो, जम्मै नाटक मञ्चन गरिरहेका छन् र नेपालमा अब जे हुन्छ यिनीहरूले गराउने हो। यसमा स्पष्ट भयो, नियन्त्रण त 24 घन्टामा हुन्छ।
त्यस्तो खटाउन चाहिँ उनीहरूले आदेश चाहिँ कसले दिन्छन्? संवैधानिक प्रक्रिया हेर्ने हो भने त्यो प्रधानमन्त्रीले, मन्त्री परिषदले निर्णय गरेर चाहिँ सेना खटाउनु पर्ने हुन्छ। अब त्यो गोली चलाउने केसमा पनि सिडिओले चाहिँ त्यहाँ आदेश दिनुपर्ने हुन्छ। यही माताहतमा चल्ने हो कि खटाउँछ चाहिँ कसले त यो?
होइन, यस्तो यो यिनका चाहिँ सबै जोगिने नै घाइते कुरा भए, होइन? यिनी कस्ता कुरा हुनुहुन्छ भने शिशिर खनाल चिन जाने, हामी एक चीन नीतिमा प्रतिबद्ध छौँ भन्ने, अनि यहाँ सबै मिलेर दलाई लामाको जन्मोत्सवमा चाहिँ तपाईँको सुरक्षा गर्ने चाहिँ तपाईँको ग्यारेन्टी गर्ने, अनुमति दिने। यिनले त यही गर्दा आएको सधैँभरि, होइन? यही गर्दा आएको। अब यो के हुन्छ भने सेनाले के भन्छ, आदेश आयो भने हामीले गर्नुपर्छ, बिना आदेश हामी मिल्दैन भन्छ, होइन? अनि आदेश दिनेले आदेश दिन्न, उसलाई त्यो आदेश दिन कन्ट्रोल गर्नुको निम्ति त्यो जागिरमा पठाइएको छैन, उसले आदेश किन दिने?
ल बालेनले अब साम्प्रदायिक हिंसा फैलिन सक्छ, ल देशभरि यो नियन्त्रण गर्नुको निम्ति सेना परिचालन, तराई चाहिँ सिमाना बन्द गर्दै हुन्न। तराईको सिमाना बन्द, इन्डियासँगको सिमाना बन्द गरेर, सबभन्दा ठुलो समस्या त खुला सिमाना हो। सिमाना बन्द गरेर त्यो सिमानामा सबै चाहिँ सेना तपाईँको तैनात गरे पो हुँदैन, यिनी त्यो गर्दैन। त्यो गरे कन्ट्रोल हुन्छ, कन्ट्रोल गरेपछि यिनको अन्नदाताको मिसन अगाडि बढ्दैन। त्यसकारणले होहल्ला गर्ने, तामझाम देखाउने, के के नगर्न थालेछौँ भन्ने, तर समस्या जहाँबाट आइरहेछ त्यसलाई निर्बाध रूपमा अगाडि बढ्न दिने, यिनको भूमिका त्यस्तो हुन्छ।
जानेरै त्यसो गरिराखेका छ।
बिल्कुल जानेर हो, बिल्कुल जानेर हो। खै त के पहल भयो त? सिमाना बन्द गरे माने जो रिपोर्टिङ गरिरहेको छ नि बाहिर मान्छेले देखाउन, जस्तो प्रहरी आइजिपीले भने नि स्थिति चाहिँ तपाईँको संवेदनशील छ होइन, डरलाग्दो हुँदैछ जो भने नि, त्यो भनेको के?
हजुर हजुर।
त्यति भनिसकेपछि अनि सिमाना बन्द गर्नु पर्दैन
सिमाना तत्काल बन्द गर्ने, त्यहाँ सेना परिचालन गर्ने हो भने त समस्या त समाधान त हुन्छ।
होइन। सीमा बन्द गरेर, सीमालाई स्थायी रूपमै बन्द गरेर सेना चाहिँ खटाइदिने र त्यसपछि जो जो उनले ल्याएका छन् आतङ्कवादीहरू अपरेसन गरेर त 24-48 घन्टा सबै टुङ्गिहाल्छ। कत्रो ठाउँ छ नेपाल, कति छन् मद्रसा तपाईँ भन्नुहोस् न, कति छन् मद्रसा? मद्रसा मात्र होइन, तपाईँको चाहिँ चर्चभित्रै आतङ्कवादीहरू बस्छन् जम्मै होइन। यिनी हिन्दूको आवरणमा, अर्कोको आवरणमा यिनी जो पश्चिमा घुम्छन् भन्छन्, भन्नेहरूले भन्छन् मलाई विश्वास लाग्छ सबै अमेरिकन सेना हो होइन। हरे राम हरे कृष्णको चाहिँ आवरणमा बस्ने युरोपियन अमेरिकन सबै उनका सेना हुन्छन् यहाँ। अनि त्यसपछि गुम्बाहरूको त्यही कुरो आइरहेछ। अनि यिनले चाहेपछि अपरेसन गरेपछि, खानतलासी गरेपछि अनि त्यो भेटिन्न। यो नियन्त्रण हुन कति पनि गाह्रो छैन, कति पनि गाह्रो छैन, तर यिनीहरू गर्दैनन्। यो रणनीति हो। यिनी किन गर्दैनन् भन्छ भने यिनी देशको प्रतिनिधित्व गर्ने मान्छे नै होइन कोही पनि, यिनी त्यही विदेशीको निम्ति काम गरिरहेछ। त्यस कारणले एउटा त्रासको मनोविज्ञान बनाउने, जस्तो आफूले हात हाल्नको निम्ति अथवा अरूलाई हात हाल्न वातावरण बनाइदिएको निम्ति त्रासको मनोविज्ञान बनाउने, कारवाहीमा नजाने, बस यही हो। अनि त्यसपछि सेनाले अब यो चिजलाई लुकाउनु उनी के भन्छन्, सरकारले आदेश दिए पो हामी जाने भन्छ सेनाले, पुलिसले त्यही भन्छ, सिडिओले आदेश दिए पो भन्छ होइन। अनि चाहिँ तपाईँको अर्काले त्यही भन्छ, माथि सरकारमा भएको चाहिँ तपाईँको मन्त्रीले त्यही भन्छ। यस्तै यस्तै कुरा गर्ने टार्ने जिम्मेदारी कसैले नलिने, बस खेल यति हो। यो चाहिँ सारमा हामीले एउटै कुरो बुझ्ने हो, साम्प्रदायिकता अबको चाहिँ यिनको चाहिँ चरण हो। मैले बारम्बार के भनेको छु भन्दाखेरि मैले यसलाई जोडेको छु, यो किन आइरहेको छ यहाँ भन्छ भने, जस्तो यो अहिलेको विश्वको भूराजनीतिक टकराउ, यी हिजो मात्रै समाचार आइरहेछ, इरानले अमेरिकालाई काँधे मिसाइल चाहिँ बेच्दैछ भन्ने समाचार आइरहेछ, अथवा काँधमा राखेर चाहिँ लन्च गरिने मिसाइल। अब युद्ध भड्किन थाल्यो, चीन पनि सामेल हुन थाल्यो। अब अमेरिकनहरूको पहिलेदेखि निर्णय के हुन्छ भने हाम्रो मुख्य खतरा र समस्या भनेको चीन नै हो, रुस होइन, होइन।
हजुर हजुर।
उनी चाहिँ त्यही भएर एसिया पिभोट भन्ने छ उनको नीति, वो बाराक ओबामाकै पालादेखि एसियातिर फर्कने भन्ने उनको नीति छ। अब उनले ताइवानलाई जोडतोडले उठाइरहेछन् र अहिले पनि यो ट्रम्पको रुससँग चाहिँ तेल र ग्यास किन्ने भनेर एउटा बिल सिनेटले पास गर्यो हिजो। इन्डिया, विशेष गरी इन्डिया र चीनलाई लक्षित छ त्यो 100% कर बढाउने यिनले चाहिँ एउटा बिल सिनेटबाट पास गरिसके। अब त्यो कङ्ग्रेसबाट संयुक्त सदनबाट पास भयो भने त्यो लागू हुन जान्छ। अनि चिनिया रोबोटहरू सबै प्रतिबन्ध लगाइदिए हिजो ट्रम्पले। तनाव बढ्दैछ, त्यसै तनाव अन्त पनि बढ्दैछ। जस्तो यो भूराजनीतिक टकराउ नेपाल मात्रै होइन, जस्तो व्यापारको कोणबाट पनि चीनसँग टकराउ बढ्दैछ, इरानको मामलामा पनि चीनसँग पनि टकराउ बढ्दैछ, रुससँग पनि बढ्दैछ। अनि यही बेला के हो भन्छ भने अमेरिकनको समस्या के हो पहिलेदेखि भन्छ भने, जस्तो हसिना जो शिकार भइन् नि, हसिना शिकार भएको कारण बङ्गलादेशमा त उनले एयरबेस राख्न दिएनन्। अब त्यहाँ चाहिँ बङ्गालको खाडी वरिपरि एउटा क्रिस्चियन राज्य बनाउने जो उनले परिकल्पना गरेका थिए त्यसको निम्ति साधक भएनन् हसिना। होला हसिनाकाहरू आन्तरिक चाहिँ खराबीहरू आफ्नो ठाउँमा छन्, त्यहाँ नजाउँ, मैले भूराजनीतिक कुरा मात्रै गरेको।
हजुर।
हसिना शिकार भइन्। त्यस कारणले अब जस्तो मध्यपूर्वबाट यिनले के सिके, अहिले पश्चिम एसियाको लडाइँबाट के सिके, अमेरिकनहरूले के बुझे राम्रोसँग अहिले भन्छ भने झन् पछि अरब जगत पनि उनको स्थायी सेल्टर नबन्ने भयो। इरानले जसरी पिसिदियो नि, यसले गर्दाखेरि त उनले त दबाब दिए नि त, अब सेना हटा भनिरहेछन्, हामी असुरक्षित भयौँ होइन, कैयौँ कैयौँ अमेरिकन जहाज हतियारहरू त्यहाँबाट विस्थापित भइसके। ती देशहरू जोखिममा परे र एउटा के सोचमा जान बाध्य भयो त भन्छ भने अमेरिकन सेना यहाँबाट निकाल्ने कि अब यो ठुलो युद्धको शिकार बन्ने, किन इरान त एक्लो त छैन। अब बिस्तारै बिस्तारै अन्ततोगत्वा गएर चीनसँग पनि दुश्मनी, रुससँग पनि दुश्मनी, सबैसँग दुश्मनी, अरबी त सिद्धे। त्यस कारणले जो दबाब बढिरहेछ नि अरबीहरूबाट, अब त्यही भएर ट्रम्पले सबै त्यो विशेष गरेको त रिफ्युलिङ ट्याङ्कर भन्छ जो जहाज, आकाशमा इन्धन भर्ने जहाज, तिनी र केही चाहिँ फाइटर जेटहरू चाहिँ धमाधम इजरायल सारिरहेछन्।
हजुर हजुर
किन अरब जगत सुरक्षित भएन, सुरक्षित पनि भएन, विश्वसनीय पनि भएन। अब दबाब बढ्दै गयो, भोलि जनमत उठ्यो भने त निस्किनै पर्छ होइन। अनि उसको स्थायी पुलिस चौकी भने इजरायल हो। अब इजरायलमा ऊ सधैँभरि बस्न पाउँछ हो, त्यस्तो कुनै क्षेत्रको खोजी छ यहाँ। त्यही नदिएर इमरान खान शिकार भए। अमेरिकाले मागेको थियो हामीलाई जमिन र आकाश दियो भने भन्दाखेरि दिन्न भने उनले होइन।
हजुर हजुर
अनि त्यो युक्रेन अपरेसन गर्नुभन्दा एक दिन अगाडि उनी मस्को थिए संयोगले, उनलाई थाहा त थिएन, उनी रुससँग सम्बन्ध सुधारको बाटोमा थिए। अनि चाहिँ उनी शिकार भए, हसिना पनि त्यसैको शिकार भइन्, बेस नपाएर शिकार भएको हसिना पनि। अनि के त अब स्थायी बेस कहाँबाट बन्छ त? त्यसको निम्ति अमेरिकनहरूको आँखा पूर्वोत्तर इन्डिया विभाजन गरेर एउटा स्थायी सेन्टर बनाउने खेलमा उनीहरू छन्। स्थायी क्रिस्चियन स्टेट पनि बनाउने, नभए उनीहरूले इन्डियाबाट छुट्याइदिए भने त उनले मुक्त गरे जस्तो हुने भयो, स्थायी रूपमा कुनै ठाउँ त पाउँछन्। अनि त्यहाँ बसेपछि इन्डिया पनि कन्ट्रोल हुने भयो, चीन पनि कन्ट्रोलमा राख्न सक्ने भयो र लामो लडाइँ अगाडि बढ्ने भयो। उनी लामो लडाइँको चक्करमा छन् अमेरिकन। किन यो चाहिँ 2-4 महिना चीनसँग, इरानसँग त यो हालत छ, चीनसँग कति वर्ष हो लडाइँ लड्ने, त्यो त
हजुर हजुर भने त्यो भूमि पनि एउटा स्थायी रूपमा पाउने भयो र अमेरिकनको निमित्त त्यो शरणार्थीले लडिदिने भए।
लडिदिने भए, जसलाई उनले मुक्त गर्छन् उनी पनि लडिदिने भए होइन।
हजुर
अब त्यसको निम्ति अमेरिकनहरूले यो चिकन नेकको घाँटी बन्द गर्न खोजेका छन्। यो पश्चिम बङ्गालबाट चीनतिर जाने एउटा साँघुरो जो चाहिँ प्यासेज छ त्यसलाई थुन्न, त्यसलाई कन्ट्रोल गर्न खोजिरहेछन्। अब त्यसलाई कन्ट्रोल गरिदिए, त्यहाँ गएर चाहिँ तपाईँको थुनिदिए भने उत्तर पूर्वका जो सेभेन सिस्टर भन्छ नि, यसका 7 राज्यहरू जो पट्टि ब्रिटिसहरूले इन्डियामा गाभेका थिए, ती देशहरू छुट्टिए सबै, इन्डियासँग सम्बन्ध टुट्यो।
हजुर हजुर
त्यो मिसनमा उनीहरू छन् र यही मिसनलाई प्रभावकारी बनाउनुको निम्ति चौतर्फी यसरी चाहिँ आक्रमण गरेका छन् नि अहिले पश्चिमाहरूले। जस्तो इन्डियामा हलचल जो आइरहेछ नि त्यो थामिन्न, एक ठाउँ रोक्यो त्यो थामिन्न, किन मिसनको चाहिँ गतिविधि हो थामिन्न। एक ठाउँ रोक्या जस्तो हुन्छ, अर्को ठाउँ उठ्छ। जस्तो दिल्लीमा सम्झौता गरे, उनको माग त्यति थियो, त्यो पुरा गरिदियो डरले मोदीले, त्यो माग पुरा गर्यो, अन्त उठ्यो, ऊ बिहार उठ्यो, अन्त उठ्यो, अरू मागहरू थपिँदै जान्छन्, त्यो त बढ्दै जाने हो।
हजुर
अनि यही बेला नेपालमा यो सुरु भयो, चारैतिर अस्तव्यस्त बनाएर, अस्तव्यस्त, इन्डिया पनि अस्तव्यस्त, यहाँ पनि अस्तव्यस्त सबै बनाएर अब यहाँ चाहिँ नियन्त्रण गर्न अमेरिकनले खोज्या हो। त्यो चरण आयो र एउटा दुर्भाग्य इन्डियनहरूको पनि, यहाँ त यहाँका भइए, इन्डियनहरूको के हो भन्छ भने यो सब थाहा छ, यो अमेरिकन मिसन, पश्चिमा मिसन सब इन्डिया विभाजन गर्ने खेलमा आधारित सबै थाहा छ। तर उनीहरू पनि नियन्त्रित गुलाम हुन्, यहाँका जस्तै स्वतन्त्र छैनन्, बाध्य छन्।
बाध्य छन्,
उनको देशै उनले चलाउँछ, व्यक्ति नै उनले चलाउँछ, उनको थिङ्क ट्याङ्क उनकै छ होइन। हुँदा हुँदा चाहिँ तपाईँको उनी कस्तो व्यवस्था देखिन्छ भन्छ भने तपाईँ अनुमान गर्नुहोस्, खोमेनीको हत्या हुँदाखेरि चाहिँ तपाईँको मोदीले श्रद्धाञ्जली दिएन। ल हेर्नुहोस्, इन्डियनको हालत त्यस्तो छ होइन। इरानमाथि हमलाको 2 दिन अगाडि ऊ इजरायल गएको थियो, इरानको निन्दा गर्यो, त्यहाँबाट हमासको निन्दा गर्यो।
हजुर हजुर।
खोमेनीको राष्ट्र प्रमुखको हत्या हुँदा मोदी इन्डियाको चाहिँ सरकार प्रमुखले श्रद्धाञ्जली वक्तव्य पनि दिएन। हालत त्यस्तो छ,
नेपालका शासक र इन्डियाका शासकको हालत एउटै छ ठ्याक्कै।
एउटै छ। त्यस कारणले बुझ्दा बुझ्दै पनि उसकै मिसनमा काम गरिरहेछ।
हजुर हजुर।
नेपालका पनि यिनी अपराधीलाई पनि थाहा छ, नेपाल यहाँ पुग्छ भने थाहा न त हुन्थ्यो, मोदीलाई पनि थाहा छ। बुझ्दा बुझ्दै पनि त्यही मिसनमा आफ्नै देश विरुद्ध काम गरिरहेछन्। यो गुलामहरूको चाहिँ नियति हो। यो गुलाम कस्तो हुन्छ भन्ने कुरा यसबाट बुझिन्छ। यसबाट यिनीहरू अछुतो बस्न सक्दैनन् र यिनीहरूबाट बढी होसियार हुनुपर्ने मैले त्यहाँ देख्छु। राज्यबाट अपेक्षा गर्दै नगरे हुन्छ, नेपालीहरूले स्वविवेकले बुझ्ने र यिनी साम्प्रदायिकतामा जो घुसपैठ गरिरहेछन् नि, इन्डियन होस्, हिन्दुत्व होस्, मुस्लिम होस्, क्रिस्चियन होस्, यिनीबाट जोगिने। यसमा नेपाली गयो भने आफू पनि बच्छ, देश पनि बच्छ, होइन भने उनीहरूले ठुलो शिकार गर्छन्, यसमा चाहिँ कुनै शङ्का छैन।
सरकारको भूमिकाको विषयमा हुन त तपाईँले बारम्बार भनिरहनु भएको छ, यहाँको सरकार नेपालको सरकार होइन र योबाट अपेक्षा गरेर न राष्ट्र जोगिन्छ न सर्वसाधारण नागरिकको ज्यान जोगिन्छ। त्यसकारणले उनीहरूलाई चिनौँ, आफ्नो ज्यान जोगाउँ, तपाईँले त भनिरहनु भएको छ। तर पनि अब आम नागरिकको व्यवस्था के छ भने सरकारमा त अहिले उनीहरू छन्। यो घटना घटिसकेपछि सरकारले सम्बोधन गरेका छैन, त्यो गृहमन्त्रीले पनि गरेका छैनन्, प्रधानमन्त्रीले पनि गरेका छैनन्। सभामुखले त अहिले के भनिरहेका छन् भने डिपी अर्यालले प्रधानमन्त्रीले अथवा गृहमन्त्रीले सकेसम्म प्रधानमन्त्रीले नै यो घटनामा सम्बोधन गर्नुपर्छ, संसदको रोस्टमबाट उभिएर उनले त्यसो भनिरहेका छन्। सर्वदलीय बैठकमा प्रधानमन्त्री पनि उपस्थित भएनन्, गृहमन्त्री पनि उपस्थित भएनन्। सबै दलहरूले चाहिँ आवाज उठाए, प्रधानमन्त्री उपस्थित किन नभएका, गृहमन्त्री किन उपस्थित नभएका र सर्वदलीय बैठक पनि कसले राख्यो भन्दाखेरि पार्टी सभापति रवि लामिछानेले। अब यो गृहमन्त्री र प्रधानमन्त्रीको भूमिका यस्तो संवेदनशील विषयमा उनीहरू राष्ट्रको नाममा सम्बोधन पनि गर्दैनन् अनि सर्वदलीय बैठकमा उपस्थित पनि हुँदैनन् र यो घटनालाई रोक्नको निमित्त त्यस्तो ठोस प्रयास पनि केही पनि गर्दैनन्। सरकार के गरिरहेको छ, यी गतिविधिमा किन सहभागी छैन?
होइन, त्यो प्रश्न छ। मैले भने नि यो धेरै अब चाहिँ सोध्नु पर्ने कुरा जस्तो पनि लाग्दैन। उनीहरूलाई यसैको निम्ति त्यहाँ पुर्याइएको छ, पठाइएको छ, उनले किन चासो राख्ने? जस्तो सर्वदलीय बैठकमा गएनन् रे, त्यसलाई मैले सामान्य मान्छु। सम्बोधन पनि गर्दैनन्, यो महत्त्वपूर्ण कुरा छ होइन। सम्बोधन पनि गर्दैनन्, मानौ यो यसप्रति उनीहरूमा संवेदना के संवेदनशील छँदै छैनन्, बिल्कुल यो मामुली घटना हो जस्तो उनी जो अभिनय गरेका छन् नि, त्यो के हो भन्छ भने यो खालको बहस र यस्तो ठाउँमा उपस्थित भएर कुनै प्रतिबद्धता जनाउनु पर्छ नि, त्यसबाट उनीहरू बच्न खोजिरहेका छन्। जस्तो सामूहिक छलफल बहसमा गयो भने चाहिँ कमिटमेन्टको कुरा आउँछ, वचनबद्धताको कुरा आउँछ होइन, त्यो दिन यिनीहरू चाहिरहेका छैनन्।
त्यो सामना गर्न नसकेर अथवा आफूमाथि
होइन, सामना नै रे, सामना त किन नसक्नु, यिनले चाहिँ त्यहाँ चाहिँ डिजे बाजा यिनले बजा होइन, होइन, त्यसलाई रोग भन्ने यिनले भने होइन, अनि यिनलाई सामना गर्ने के गाह्रो, सामना गर्ने यिनलाई के गाह्रो छ होइन? यसलाई यसरी साम्य पार्नुपर्छ भन्न त सक्छन् नि त, तर उनको त्यो रुचि किन देखिन भन्छ भने उनी त्यो गराउन चाहिरहेका छन्, उनलाई यही वातावरणको निम्ति त्यहाँ खटाइएको छ, प्रष्ट रूप
हजुर, जस्तै त्यसो हो भने नेपाल र इन्डियाका शासकको अवस्था एउटै छ। अब त्यो इन्डियामा भएको कक्रोच आन्दोलनमा त मोदीले त सम्बोधन त गरे, त्यो घटना पनि उनले चाहिँ रोके, शिक्षा मन्त्रीलाई राजीनामा गराए, त्यसपछि तत्कालको लागि त साम्य भएको छ। यहाँको सरकार त त्यो पनि गर्न सक्दैन नि त, फेरि किन यो चाहिँ?
भएर सक्दैन। जस्तो उनीहरूको अलिकति फरक के छ भन्छ भने जस्तो मोदीहरूले दक्षिण एसिया त सबै त हेरेका छन् नि, रणनीति त बुझेका छन् नि उनीहरूले, उनकै नियन्त्रणमा रहेका गुलाम हुँदाहुँदै पनि जस्तो श्रीलङ्का देखे, बङ्गलादेश देखे, पाकिस्तान देखे, नेपाल देखे होइन, मिसन हो भने त थाहा छ नि उनीहरूलाई। त्यस कारणले मिसन हो सबै उनले कब्जा गरेका छन्, मोदीको हातमा पनि केही छैन। यसमा आलटाल गर्ने हो भने उत्तानो पर्ने हो, त्यो प्रश्न छ। आलटाल गर्ने हो भने उत्तानो परिन्छ, सम्भव छैन होइन। जस्तो मलाई लाग्छ त्यो मोदीको हातमा त्यति इन्डियाको सेना पनि छैन, सेना पनि पुरै कन्ट्रोल अमेरिकाले गरेको छ। अब उत्तानो परिन्छ भने बुझेर उनले चाहिँ अनिच्छापूर्वक तुरुन्तै मन्त्री जस्तो त्यो माग नबढोस् भन्नेमा मोदी बढी सचेत रहेको देखेँ मैले होइन। जस्तो त्यो वाङचुकको पनि एउटा चाहिँ तपाईँको सहमति गरेर चाहिँ अनसन तोडाए होइन, अनि चाहिँ तपाईँको शिक्षा मन्त्री हटाइदिए, उनको माग त्यति थियो, अगाडि बढेको थिएन।
हजुर हजुर,
अब बिस्तारै बिस्तारै अनौपचारिक रूपमा त आएको थियो, अमित शाह र मोदीको राजीनामा पनि आइसकेको थियो, तर त्यो केही व्यक्तिहरूबाट उठेको थियो। शिक्षा मन्त्रीको राजीनामा त उनले आधिकारिक रूपमा मागेका थिए, उसलाई नै हटाइदिइसकेपछि उनले अस्थायी रूपमा सङ्कट टारेका हुन्, तर सङ्कट टर्दैन। हेरिराख्नुला इन्डियामा विभिन्न ठाउँहरूबाट अथवा त्यहीँ पनि अब कार्यान्वयन कति हुन्छ कति हुँदैन, अब कार्यान्वयन गर्न यिनीहरू सक्छन् सक्दैनन्, ती सबै कुरा छन्। जस्तो शिक्षामा सुधारका कुराहरू छन्, व्यापक सुधारका कुराहरू छन्। मलाई के लाग्छ भन्छ भने त्यहाँ गएर मोदीलाई फसाउँछन्। शिक्षामा सुधार गर्ने चाहिँ औकात त मोदीको होइन नि त। जब सबै प्रणाली चाहिँ पश्चिमाले नियन्त्रण गरेको छ, शिक्षा प्रणाली पनि त पश्चिमाले बनाइदिएको प्रणाली हो, त्यसमा यिनी कति सुधार गर्छन् अब? अनि त्यो सुधार भएन भने के हुन्छ, फेरि उठ्छ।
होइन। जस्तो उनलाई पनि त उनी खेल्नेहरू पनि त न्यु खोज्नु त भएन नि त, आफू पनि इमान्दार रहेको, अब शिक्षा मन्त्री राजीनामा गरिसकेपछि आफूले चाहिँ आन्दोलन रोकिदिएको, इमान्दारितामा हामी ठिक छौँ भने त उनलाई पनि देखाउनु पर्यो। मलाई लाग्छ भोलि त्यो बल्झिन्छ, फेरि बल्झिन्छ। अब त्यो बुझेको हुनाले उनले चाहिँ मन्त्री हटाइदिए एउटा कुरा। अर्को कस्तो तपाईँले भने एउटा महत्त्वपूर्ण कुरा, जस्तो इन्डियाको नेपाली यहाँका मान्छे, यहाँका जो निच भन्छु नि निचतम मान्छे चाहिँ नि यहाँका, माने यिनी पिएन चपरासी जस्ता मान्छे छन् नि यिनी विदेशीका, यिनी र इन्डियनमा अलिकति फरक के हुन्छ भने इन्डियामा बौद्धिक मान्छेहरूको ठुलो जमात छ, अब ठुलो देश हो, अन्तर्राष्ट्रिय राजनीतिमा अलिकति चाहिँ उसको इज्जत छ, साख छ होइन। र एउटा नैतिकता हुन्छ नि, नैतिकता मेन्टेन गर्ने के हुन्छ भने त्यो कल्चरको कुरा हो क्या। जस्तो मान्छेको संस्कार संस्कृति भयो भने त्यो नैतिकता मेन्टेन गर्न सक्छ। यस्ता मामिलाहरूमा इन्डियाको बौद्धिकता अलिकति माथि छ। जस्तो अहिले पनि मैले थुप्रै हेर्छु, जस्तो जीडी बक्सी भन्ने एकजना रिटायर्ड जर्नल छन्, मोदीका अन्धभक्त हुन् होइन, अन्धभक्त हुन् पहिले, तर उनलाई लाग्यो मोदीले ठिक गरेको छ भने लाग्यो होला गरे, तर उनी अन्धभक्त थिएनन् भने कहाँ प्रश्न भयो भन्छ भने इरान मामिलामा उनी मोदीका चाहिँ सबभन्दा ठुला दुश्मन भनेर निस्किए। माने सारमा उनी अमेरिकन रणनीति प्रष्टसँग बुझेका छन् र मोदी अमेरिकन रणनीतिको खेलौना बन्यो, इजरायली रणनीतिको खेलौना बन्यो भन्ने कुरा उनले भनिरहेछन्। माने त्यस्ता बौद्धिक त छन् नि त इन्डियामा, त्यस्तो धेरै देखिन्छ नि, यहाँ त्यो छैन। यहाँ त्यो नभए हुनाले जस्तो यहाँ कुनै त्यो बौद्धिक मान्छे पाउने पाउन्न, एउटा को मान्छे बोल्या देख्छु अझ के टिकटकमा हेरेको मैले, को मैले चिनेन, रोहिङ्गाहरू सोमालियन जो आइरहेछन् यो त शरणार्थीहरूलाई चाहिँ आश्रय दिनु हाम्रो धर्म हो रे, हामी अतिथि देवो भव भन्छौँ होइन, उनको विरोध किन गर्ने भने यस्ता मान्छे छन् यहाँ। मान्छेको लेभल के हो यहाँ भन्छ भने नेपालीहरूको विशेष गरेर बौद्धिक भन्नेहरूको यिनीहरू जानवर पनि बन्न सकेनन्, मेरो भनाइ त्यो छ होइन। यिनको कथित बौद्धिकता यिनीहरू जानवर पनि बन्न सकेनन्।
हजुर हजुर
माने जानवरले जो चाहिँ आफ्नो विवेक प्रयोग गर्छ नि यिनको हैसियत त्यहाँ पनि पुग्न सकेन। अनि यस्तो बौद्धिक क्षेत्र नै यस्तो भएको देशको शासक हुन्छ कस्तो? फेरि शासकमा कस्तो हुन्छ भने यसले राम्रा मान्छे विदेशीले कहिले उठ्न दिन्न, त्यही आफैले प्रयोग गरेर बौद्धिकै पनि उठ्न दिन्न, मान्छे उठाउँछ यस्ता जो तपाईँ देख्नु भएको छ नि प्रधानमन्त्री, गृहमन्त्री होइन, अथवा चाहिँ अरू मन्त्रीहरू जो देखाउँछ नि यिनका अनुहार, उसले त छानी छानी गर्ने यस्तै मान्छेहरू लाग्छ। धेरै ठुलो अन्तर छ व्यक्तिगत रूपमा त्यो जिम्मेदारी बोध। कमसेकम मोदी गुलाम हुँदा हुँदै पनि उनीमा एउटा इगो, जस्तो ठुलो देश भएको नाताले अन्तर्राष्ट्रिय स्तरमा इन्डियाको अलिकति केही भूमिका केही इज्जत भएको कारणले अथवा देशभित्र जबरजस्त त्यो बौद्धिक आन्दोलन पनि भएको कारणले होइन, त्यस्ता मान्छेहरूको उत्पत्ति पनि भएको कारणले, जस्तो के अरे चाहिँ हाम्रो सुभाष चन्द्र बोसहरू भए अथवा चाहिँ भगत सिंहहरू भए, चन्द्रशेखर आजादहरू भए, एउटा इतिहास त छ नि त। साम्राज्यवाद विरोधी त गरिबिलो इतिहास छ नि, यहाँ केही पनि छैन।
हजुर हजुर
त्यही पृथ्वीनारायण शाहको एउटा पुस्ता हो होइन, अङ्ग्रेजसँग लडेको, यहाँ केही पनि छैन। त्यस कारणले यहाँका मान्छेहरूलाई केहीले पनि खल्दैन, यस्तो चिजले केहीले पनि खल्दैन। किन त्यो वरिपरि त्यो परिवेश भए खल्ने हो होइन, परिवेश भए खल्ने हो, त्यो परिवेश पनि छैन, यहाँ कुनै बौद्धिकता पनि छैन। तपाईँको देख्नु न यहाँको बौद्धिक कस्तो छ, उही विदेशीहरूले पैसा दिएर खटाइदिएर 61 62मा राजा विरुद्ध खटिए होइन, अनि 63 सालपछि देशी आयो, यिनी त हराइगयो नि सबै, कहाँ छन् त आज? कोही पनि छैन। देश यस्तो हालतमा छ, कमसेकम राजाको पालामा त्यही ज्ञानेन्द्रको पालासम्म त देश यस्तो त थिएन नि त।
हजुर हजुर।
त्यहाँ त यिनी दलहरूको विरोध थियो, माओवादी युद्ध थियो, त्यति नै हो। यस्तो अराजकता त थिएन देशमा, सिंहदरबारै जल्या त थिएन होइन। कहाँ छन् त तिनी? त्यो 61 62का तिनी क्रान्तिकारी कवि कहाँ छन्? तिनी साहित्यकार कहाँ छन्? तिनी नागरिक अगुवा कहाँ छन्? सब दलाल, सब विदेशीबाट चाहिँ गोजी भर्ने, पेट भर्ने दलाल। अनि यस्तो चाहिँ परिवेशभित्र अनि त्यो सत्तामा जाने मान्छेलाई कसको डर हुन्छ र उसले विवेकले काम गरोस्, मोदीको भूमिका हो। मोदीलाई यो डर छ, उसको सेरोफेरो त यति चाहिँ के अरे चाहिँ तपाईँको नाङ्गो छैन, सेरोफेरो कम्तीमा यति नाङ्गो छैन। नेपाल र इन्डियामा धेरै ठुलो अन्तर छ। त्यस कारणले यहाँका मान्छेबाट त्यो अपेक्षा मोदीलाई जे भन्नुभयो नि त्यो अपेक्षा गर्दै नगरे हुन्छ यहाँको मान्छे। देशबरु यहाँको मान्छेले सक्दिन्छ, तर देश सकिन्छ मैले यस्तो गर्नुहुन्न भने त्यो स्तरको दलालै भए पनि एउटा स्तर हुन्छ। मैले बारम्बार भन्छु, दलालका पनि क्याटेगोरी छन्। एउटा कस्तो हुन्छ भन्छ भने एजेन्ट हुन्छ, ठ्याक्कै उसको मिसनमा चाहिँ जोडिएर आएको। जस्तो मैले चाहिँ तपाईँको नेपालभित्र चाहिँ बाबुराम अमरेश कुमार खालका मान्छेहरू देख्छु, सिकेरा खालका मान्छेहरू होइन, ठ्याक्कै नेपाल सिद्ध्याउने मिसनमा जोडिएर आएका। अर्को कस्तो हुन्छ भन्छ भने मिसनमा प्रयोग भएका, कुनै स्वार्थ प्रलोभनमा मिसनमा प्रयोग भएका, जस्तो प्रचण्डहरू प्रयोग भए। अर्को कस्तो हुन्छ भन्छ भने सत्ताको स्वार्थको निम्ति प्रयोग भएका, सौदाबाजी गर्ने होइन। जस्तो मलाई लाग्छ अरू चाहिँ ओली सोली त्यस्तै हुन्, प्रधानमन्त्री बनाइन्छ भन्छन्, हाम्रो यस्तो काम गर्दैछ भन्छन्, हुन्छ हजुर भन्छ, प्रधानमन्त्री भन्छ। अनि अर्को कस्तो हुन्छ भन्छ भने जस्तो अलिअलि व्यापक हुन्छ। अब अर्को त्यो दलालै भने पनि कस्तो हुन्छ भने त्यो अलिकति वैचारिक अथवा कुनै मूल्यमा चाहिँ सम्झौता जस्तो हुन्छ। जस्तो ओसामा बिन लादेन र सद्दामको स्थिति देख्छु मैले। अमेरिका र इजरायलले इरान विरुद्ध 8 वर्ष लडाएको सद्दामलाई 1980देखि 88।
हजुर,
तर सद्दामले जब बुझे नि, उनी अमेरिकाको गुलाम बन्न चाहेनन्, अन्तर्विरोध बढ्यो, अन्तिममा सद्दामै मार्यो त्यसले। बिन लादेनको त्यही भयो होइन। त्यो त सोभियत सङ्घका विरुद्ध प्रयोग गर्नुको निम्ति अमेरिकाले ठुला पाखण्डी कुरा गरेको थियो। सोभियत सरकार ढल्यो अफगानिस्तानबाट। अनि बिन लादेनले के देखे भन्छ भने मुजाहिद्दीन सरकारमा आयो, अमेरिकाले त्यसलाई डिस्टर्ब गर्न तालिबान जन्मायो, अनि तालिबान सत्तामा आयो, त्यसलाई पनि चाहिँ तपाईँको उसको अमेरिकाको त अफगानीहरूलाई लडाइँ लडाइँ अफगान कन्ट्रोल गर्ने कुरा थियो त्यो भित्र, अनि उसले कसैलाई पनि स्थिर हुन नदिने, तालिबानलाई पनि नदिने, यो सबै बुझ्दै गएपछि ओसामासँग अन्तर्विरोध बढ्यो। अमेरिकाको नियत अर्कै हो भने बुझे, पछि चाहिँ त्यसैलाई मार्नु पर्यो। यो त हामीले देखिरहेको छौँ। तिनी दलालै भए पनि के हुनुहुन्छ भने तिनी आफ्नो विवेक चाहिँ नबेचेका दलाल हुन्। तिनी कुनै मुद्दामा सहकार्य गर्ने दलालहरू हुन्। विभिन्न चाहिँ वर्ग छन् यिनका, यिनी नेपालका छन्, यिनी सबभन्दा तल्लो वर्गका हुन्, यिनीहरू तल्लो वर्गका होइन। यिनी के बोल्छन्, कुन कुन सीमा पार गरेर बोल्छन् त्यसको तपाईँ अनुमान गर्न सक्नुहुन्न, त्यसको कुनै लक्ष्मण रेखा पनि छैन, योभन्दा तल जान्नन् कि भन्ने पनि छैन। र राज्यका सबै अङ्गका मान्छेहरूको स्तर यही हो नेपालमा, योभन्दा माथि नभएको हुनाले अहिले इन्डियनहरूको तुलनामा मात्रात्मक रूपमा इन्डियनहरूसँग यहाँका शासकहरूको तुलना गर्नुहुन्न जस्तो लाग्छ मलाई।
हामी कार्यक्रमको लगभग अन्त्यतर्फ छौँ। अन्त्यमा चाहिँ तपाईँले हप्ता दिन अगाडि मात्र हाम्रै टेलिभिजनमा भन्नुभएको थियो, अब सुधन गुरुङलाई चाहिँ प्रधानमन्त्रीको रूपमा अगाडि सार्न सक्छ अथवा यदि बालेन निकाल्ने प्रक्रिया सुरु भएको त्यस्तो देखियो भने अथवा बालेन प्रधानमन्त्री रहेनन् भने चाहिँ सुधन गुरुङ बन्न सक्छन्, मिसनका मुख्य मान्छे नै यिनै हुन् भनेर भन्नुभएको थियो। यही बिचमा एउटा घटना समाचार आएको छ, सुधन गुरुङलाई चाहिँ उपसभापति बनाउन रवि लामिछाने सकारात्मक भएका छन्। यो त्यसैको सङ्केत हो, कसरी हेर्न सकिन्छ?
एकदम एकदम होइन, यस्तो छ, हामीले यो के हुन्छ भने यो अनुमानको विषय पनि होइन जस्तो लाग्छ मलाई। मैले के बुझ्छु, मैले कसरी बुझ्छु भन्छ भने जस्तो गएको भदौको घटनाको मुख्य खेलाडी दलाई लामा, माने त्यो घटनाको जो सार हो नि, जो इसेन्स, घटनाको जो सार तत्त्व हो, त्यो चाहिँ अड्डेको छ दलाई लामामा होइन। किन अब तिब्बत मिसनसँग सरोकारवाला मान्छे दलाई लामा, जस्तो अमेरिकाले मेरो हितको निम्ति भनेर चाहिँ चीन विरुद्ध यहाँ युद्ध गर्न सक्दैन नि। अमेरिकाको नेपालबाट के गएको छ र चीन विरुद्ध लड्ने अमेरिकाले पनि भन्ने त दलाई लामा हो, स्वतन्त्र तिब्बतै हो उसले भन्ने पनि होइन, इन्डियनले भन्ने पनि त्यही हो। त्यस कारणले मामिला जोडिएको छ दलाई लामासँग। त्यसकारण दलाई लामालाई यहाँको पावरको सेन्टरमा कसरी राख्ने भन्ने रणनीतिमा भदौको घटना घट्यो होइन। दलाई लामा नै सेन्टरमा भएको हुनाले उनले इतिहासमा पहिलोपटक नाङ्गो रूपमा यस्तो अराजकता र आतङ्कलाई उनले समर्थन गरे, खुलेर समर्थन गरे। बारबरा फाउन्डेसनले सन्दुक रुचले समर्थन गरे, वक्तव्य दिए भने सेन्टरमा उनी छन्। सुन्नुहोस् है, एउटा बुझ्ने, भदौको घटनाको सेन्टरमा उनी छन्, भूराजनीति बुझ्ने मान्छेहरूले बुझ्नुपर्ने कुरा। र अर्को चाहिँ पाटो के हो भन्छ भने सुदन गुरुङ भनेको दलाई लामाको फौजी हो, टिओबीको सदस्य हो। यो त लुकिया कुरो त होइन, होइन। यो अर्को के कारणले पनि कुन कुन कुरोबाट हेर्दैन, सुदन गुरुङलाई फन्डिङ गर्ने त दलाई लामाको विद्यार्थी सङ्गठन हो होइन। सुदन गुरुङहरूका संस्थाका वेबसाइटमै तिनी सबै चाहिँ सबैले पढेका कुराहरू हुन्।
फन्डिङ दलाई लामाले गरेको छ, किन उसको आफ्नो फौजी हो। र भदौको घटना दलाई लामा केन्द्रित घटना हो भनेपछि अब त्यो दलाई लामाको मिसन सफल पार्ने हो भने सुदनभन्दा अर्को प्रधानमन्त्री को सम्भव हुन्छ? सम्भवै हुँदैन नि। यो त लाटोले पनि बुझ्ने कुरा हो। त्यस कारणले अब सुदनलाई सिँगार्दैछन्। जस्तो तपाईँ पोहोर भदौमा ऊ सडकमा कहाँ थियो, घन्टीसँग के नाता थियो, रविहरूसँग भनौँ के नाता थियो, चिन्जानै थिएन, नाता चिन्जानै थिएन। तर ऊ एक वर्ष पुगेको छैन, त्यो घन्टीको उपाध्यक्ष बन्न पुग्यो। वर्षौँदेखि राजनीति गर्ने मान्छेहरू उतार्नु परेर बसेको छ होइन।
हजुर हजुर।
ऊ चाहिँ तपाईँको उपाध्यक्ष भने के हुन्छ भने भोलि घन्टीको अध्यक्ष। प्रश्न त्यही हो बुझ्ने कुरा। मलाई विश्वास छ, तपाईँ हेरिराख्नुला, मलाई विश्वास छ यदि यो चिज तलमाथि भूराजनीतिक रूपमा भएन भने सुदनलाई अहिले उपसभापति बनाए भने केही समयपछि घन्टीको सभापति पनि सुदनै हो, सुदनै हो। सुदनको हातमा घन्टी जाँदैछ।
अथवा रवि सभापति भइरहे तापनि
होइन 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 भइरहँदैन। सुदन उपसभापति भयो भने तपाईँ हेरिराख्नु है, तपाईँ हेरिराख्नु।
रविलाई निकालिदिन्छ।
रविलाई होइन, कुनै मुद्दामा चाहिँ दण्डित गरेर निकालिदिन्छन् नि, ऊ पार्टी राजनीति गर्ने नपाउने गरेर हिँड्छन् नि। उनका टाउकोमा त्यत्रो तरवार छ, सहकारीका ऊ छन्, तपाईँको के अरे पासपोर्टको मुद्दा बाँकी छ होइन, सम्पत्ति शुद्धिकरण त यिनले पो फिर्ता ल्यायो त, अर्काले भोलि उल्टाइदिन सक्छ, उल्टाइदिन सक्छ। रवि जोगिन्न मैले देखेको रविको जस्तो सुदनलाई चाहिँ तपाईँको अब के अरे चाहिँ तपाईँको उपाध्यक्ष उपसभापति बनाउनु पनि उसको बाध्यता हो, उसको उपाय छैन। किन त्यही रविलाई घाँटी समातेर बालेन कहाँ लगेर चाहिँ प्रधानमन्त्रीको रूपमा अगाडि सार्छौँ भने काजमा सही गरेर आएन सुदनले।
हजुर हजुर।
रविलाई राति साथी घाँटी समातेर लगेर चाहिँ काज गरेर होइन। सुदन गुरुङको पावर त थाहा छ नि त रविलाई। अनि उपाध्यक्ष नबनाई छुट्टी पाउँछ रविले। र उपाध्यक्ष भयो भने के हुन्छ भन्छ भने होला जस्तो घन्टी फुट्ने, बालेनको पनि केही समय प्रयोग गर्ने हो, त्यसपछि अर्को परिस्थिति सिर्जना हुने, अथवा फुटेन भने पनि के हुन्छ भन्छ भने अब कोर्स अलिकति परिवर्तन भयो, अब सुदनलाई पनि सभापति बनाउने स्थिति आइगयो भने घन्टी क्याप्चर पनि हुने भयो होइन। बाँकी सांसद सबै भेडा बाख्रा हुन् होइन, सत्ता जता हुन्छ पैसा जता हुन्छ उनी पछि लाग्ने त्यही हो यहाँको मान्छे। यहाँ कुनै मूल्य विचारले मान्छे पछि लाग्या हुँदैन, केही खान पाइन्छ लाउन पाइन्छ भन्ने पछि लाग्ने हो। अब त्यो भयो भने रविलाई दण्डित गर्ने सम्भावना बढ्छ र रविलाई दण्डित गरिसकेपछि होला तिनी तिन चारजना उपाध्यक्ष राखिसके पनि अब चाहिँ ब्याकडोरबाट पर्दा पछाडिबाट उपसभापति जुन उपसभापतिलाई सभापति बनाउनु भने उसले राख्ने त्यही हो। त्यो चाँचो पाँचो सबै मिलाइरहेछन्। र घन्टी त मैले पहिलेदेखि भन्दै आएको कुरा हो, घन्टी रविको हातमा रहँदैन, यो कल्पनै नगरे हुन्छ होइन।
हजुर हजुर।
त्यो त झन् अहिलेका पछिल्ला घटनाले त्यो सम्भावना अझ कमजोर बनाइदियो। जस्तो यही सुनसरीको घटनामा दुई चिरा भइरहेछन्, दलहरूसँग सहकारी सम्बन्ध दुई चिरा भइरहेछन्। अनि जस्तो पार्टी विधानको संशोधनको यत्रो विवाद आयो, दुई चिरा भइरहेछन्। हुँदा हुँदा ऊ एकजना पहिले घन्टीकै रविकै नजिक तोसीमा कार्की भन्ने, अब त्यो महाधिवेशनले चुनेको पदाधिकारी हामी मान्दैनौँ, त्यो अवैध हो भन्न थालिन्। विवाद त आउन लाग्यो नि, किन अवैध हो भने 30% मान्छेले मात्रै मतदान गरिरहेको छ, बाँकी त सबै गइसकेका थिए।
हजुर हजुर।
मतदान ढिलो भयो, 6 दिन लाम्बियो, मान्छे बसेन, अनि जति जम्मा भएको थिए त्यसको 30%ले चुनेको पदाधिकारीलाई हामीले वैधानिक कसरी मान्ने? अब तर्कको रूपमा उनको तर्क ठिकै हो, देख्दाखेरि ठिकै हो तर्क। 30% चुनेको महाधिवेशन प्रतिनिधिमध्ये 30%ले चुनेको मान्छे पनि कहीँ वैधानिक हुन्छ होइन? कुरो त ठिकै हो, तर ठिक कुरो चाहिँ तपाईँको अर्को रणनीतिको निम्ति गर्छन् उनीहरू। अब कसैले भन्न लगाएको छ, विवाद बढाउँदै जानु पर्यो, यो सबै देखिरहेछौँ। त्यस कारणले रविको हातमा घन्टी रहन्न मेरो निष्कर्ष। मैले त धेरै पहिलेदेखि भने हो। एउटा यदि यस्तो स्थिति बन्दैन थियो भने यही महाधिवेशनमै घन्टीलाई दुई टुक्रा गराउने योजना थियो, मैले पहिले पनि भनेको थिएँ। त्यसको निम्ति जस्तो बालेनहरूको तर्फबाट पार्टीको एउटा सेट नै तयार भइसकेको थियो, सभापतिदेखि र कसलाई कसलाई बनाउने सेट नै तयार भइसकेको थियो। तर रवि झुके सकेनन्,
रवि समर्पण गर्न तयार भए।
समर्पण गर्न तयार भएपछि यो संयुक्त महाधिवेशन भएको हो। तर रवि धेरै समय रहँदैनन्, मलाई त्यस्तो चाहिँ मैले देख्दिनँ, मलाई त्यो विश्वास पनि छैन। त्यसको निम्ति अब सुदनहरू आदि इत्यादि उनका मान्छे जो छन् तिनी मान्छे सिँगारिने हुन् र अब यिनकै उसमा चाहिँ पार्टी जान्छ र यिनी देशमा जो घटना जो हामीले सुनिरहेको छौँ नि, यसप्रति यिनीहरूको सकारात्मक भूमिका हुँदैन।
हस्, अत्यन्त आभारी छु हजुरको यो असाध्यै महत्त्वपूर्ण समय र विचारको लागि।
हजुर, धन्यवाद।